नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। 100 किलोमिटर जति लम्बाइ, 100 किलोमिटर जति चौडाइ भएको सानो तर विश्वमै विशेष प्रभाव छाडिसकेको मिडल इस्टको कतारबाट आजको विशेष एपिसोड प्रस्तुत गरिरहेका छौँ। यो देशको नीति जस्तो होस् जे होस्, यसले हाम्रो देशका धेरै नेपाली युवाहरूलाई रोजगारी दिएको छ। यसकारण पनि यो मुलुक नेपालकै लागि एक महत्त्वपूर्ण गन्तव्य बनेको छ। हाम्रो देशमा सधैँ राजनीतिक कचिङ्गल, आरोप प्रत्यारोप, आग्रह पूर्वाग्रहका कारण पुरै देशको ध्यान राजनीतिमा केन्द्रित भइरहेको जस्तो लाग्छ। यसको ठिक विपरीत यहाँको राजनीतिमा के भइरहेको छ त्यो आम रूपमा कम चासोमा पर्छ। यहाँ 30 लाख जति मानिसहरू बसोबास गर्छन्, जसमध्ये कतारकै नागरिक चाहिँ 3 लाख भन्दा केही बढी मात्रै छन्। यहाँ कुनै राजनीतिक दल छैनन्। चुनाव बिल्कुल फरक ढङ्गको हुन्छ। नारा जुलुसको कुनै गुन्जाइस नै छैन। जिन्दाबाद र मुर्दाबाद सायद यहाँका नागरिकले सुनेका पनि छैनन्। हामीले त यहाँका मान्छेलाई नागरिक नै भनिदियौँ, तर नेपालका गणतन्त्रवादीहरूको दृष्टिमा यहाँ नागरिक छैनन्, सबै दास र रैती छन्। किनभने यहाँ राजतन्त्र छ। नेपाली राजनीतिको आँखाबाट हेर्ने हो भने यहाँ शुद्ध निरङ्कुश राजतन्त्र छ। तर यहाँका कतारी नागरिकका लागि यो कुनै आपत्तिको विषय छैन। मुलुक पुरापुर सम्पन्न छ। प्राकृतिक स्रोतको उपयोगबाट कतार आज विश्वको धनी मध्येको मुलुकमा पर्छ। स्वास्थ्य, शिक्षा, सुविधा सबै सरकारले दिएको छ। आधुनिक सुख सुविधाले नागरिकलाई भरिपूर्ण गरिदिइसकेपछि यहाँ सरकार विरुद्ध नागरिकले मुख खोल्दैनन्। यहाँको आन्तरिक मामिला जे छ जस्तो छ त्यसमा हाम्रो अनावश्यक चासो छैन, किनभने अरूको आन्तरिक मामिलामा हामीले बोलिरहन राम्रो कुरा पनि होइन। गणतन्त्रवादी मुलुकका धेरै नेपाली सक्रिय राजतन्त्र भएको यस मुलुकमा आएर काम गर्छन्। यो प्रसङ्गले मान्छेलाई खोक्रो अधिकार होइन, सम्पन्नता र खुसियाली आवश्यक पर्छ। व्यवस्था जेसुकै होस्, पहिले मान्छेको पेट भरिनुपर्छ। लोकतन्त्र र गणतन्त्रको जतिसुकै आलाप गरे पनि कागजमा ग्यारेन्टी गरिएको अधिकार मात्रैले मान्छेको खाली पेट भरिँदैन। पेट भर्नका लागि रोजगारी चाहिन्छ। त्यो रोजगारी राजतन्त्रले नै दिन्छ भने मानिसहरू त्यसतर्फ आकर्षित हुँदा रहेछन् भन्ने कुराको एक प्रमाण पनि कतार हो। यो देशमा कोही जतिसुकै वर्ष बसुन्, सितिमिति यहाँ नागरिकता दिइँदैन। अझ नेपालमा चाहिँ 3 जनाले शनाखत गरेको भरमा अरू देशको नागरिकलाई आफ्नो देशको नागरिकता दिने किमार्थ गरिँदैन। देशमा जनसङ्ख्या कम हुँदा यहाँ विभिन्न देशबाट कामदार ल्याइएको छ, तर नेपालमा चाहिँ कौडीको भाउमा नागरिकता बाँडिएको देखिएन। यदि यहाँ बस्नेहरूलाई नै नागरिकता दिँदै जाने हो भने यो देश केही वर्षमै प्रवासीहरूको हातमा पुग्छ, जुन यहाँको सरकारले कुनै पनि हालतमा गर्दैन। प्रचण्डले त भारत भ्रमण गर्न पाउँदैन कि भन्ने डरले दिल्ली उड्ने दिन नागरिकता विधेयक प्रमाणीकरण गराए। हाम्रो देशको सार्वभौम सत्ताभन्दा नेताहरूलाई आफ्नो कुर्सी प्यारो हुने गर्छ। मधेस आन्दोलनमा नागरिकताको कुरा उठेको थिएन। मधेसी जनताको भावनाको दुरुपयोग गरेर उपेन्द्र यादवले हजारौं गैर नेपालीलाई अङ्गीकृत नागरिकता दिलाएका थिए। तिनका सन्तानलाई प्रचण्ड र रामचन्द्र पौडेलले वंशजको नागरिकता दिए। धेरै अघि गिरिजा प्रसाद कोइरालाले त अर्थ विधेयकमा नागरिकता दिने प्रावधान मिसाएर किर्ते गर्न खोजेका थिए। तत्कालीन राजा वीरेन्द्रले नरोकेको भए उही बेला पनि नागरिकता बाँडिसक्थे। गिरिजाले गर्न नसकेको काम धेरै पछि आएर प्रचण्ड र रामचन्द्रले पार लगाए। इतिहासमा यी दुई पात्रहरू पनि नेपालको अहित गर्न शासकका रूपमा अवश्य दर्ता हुनेछन्। फेरि प्रसङ्ग प्रवास र कतारकै जोडौँ। नेपालीहरू अहिले संसारका धेरै मुलुकमा पुगेर काम गरिरहेका छन्। धेरैजसो खाडी, मलेसिया, कोरियामै छन्। केही दक्ष मानिसहरू युरोप, अमेरिका पनि पुगेका छन्। मूल रूपमा कामदारका रूपमा खाडी, मलेसिया पुगेका नेपालीहरू बढी ठगिएका छन्। यो ठगी यतिसम्मको छ कि प्रत्येक चरणमा ठगिने कामदार मात्रै हुन्छन्। सुरुमै उनीहरू दलालबाट ठगिन्छन्, त्यसपछि मेडिकल परीक्षणका क्रममा ठगिन्छन्, म्यानपावर कम्पनीहरूबाट ठगिन्छन्। यही कतारको कुनै कम्पनीले रोजगार दिन्छु भनेर कुनै नेपाली दक्ष कामदारलाई अफर गर्यो भने श्रम स्वीकृति दिन नेपालकै निकायले दिँदैनन्। उनीहरू म्यानपावर कम्पनी भएर आउ बन्छन्। जसोतसो विदेश आइपुगेपछि पनि नेपालमा तोकिए बमोजिमको सेवा सुविधा कामदारले पाउँदैनन्। त्यसमा सम्बन्धित देशका कम्पनीको भन्दा पनि नेपालबाट मोटो रकम असुल्न बानी परेकाहरूले नै अनावश्यक प्रलोभन देखाएर उनीहरूलाई विदेश ल्याएका हुन्छन्। यस्तो क्रियाकलापमा संलग्न भएका, विवादमा परेका, उजुरीहरू परेका कम्पनीहरूलाई पनि निर्वाध काम गर्न दिइन्छ। विभिन्न दूतावासहरूले पनि डिमान्ड स्वीकृत गर्दा अयोग्य विवादित एजेन्सीहरूको डिमान्ड पनि स्वीकृत गर्छन्। यो सबै कुरा सबैलाई थाहा छ, ओपन सेक्रेट छ।
मन्त्रीदेखि कार्यालय सहयोगीहरूसम्म सबैलाई यो कुरा थाहा छ। प्रत्येक निकायका प्रत्येक अधिकारीहरूसँग भेट गरेर समस्या यस्ता छन्, समाधान गरिदिनु पर्यो भन्दा उनीहरूले गर्छौँ पनि भन्छन्, तर यहाँ समस्या समाधानमा कुनै प्रगति भएको छैन। यस्तो किन भइरहेको छैन त? यो प्रश्नको जवाफ हो, कामदारबाट ठगिएको रकम यी सबै निकायमा रहेका पदाधिकारीहरूको गोजीसम्म पुग्छ। अपवादलाई छाड्ने हो भने हाम्रो देशको पुरै सिस्टम करप्ट भइसकेको छ। हालैको भिजिट भिजाको कुरा पनि यही नै हो दर्शकबिन। भिजिट भिजाका सम्बन्धमा हामीले सुरुदेखि नै कुरा उठाइ नै रह्यौँ, सबैले सुनि पनि रहे, सुधार कसैले गर्न चाहेनन्। अन्तिममा अख्तियार पसेपछि बवन्डर नै भयो। नेपालमा सुशासन कायम गर्ने काम अख्तियारको जिम्मेवारी हो झै गरिएको छ, जबकि सुशासन कायम गराउने पहिलो जिम्मेवारी सरकारको, मन्त्रालय, विभाग, महाशाखा कार्यालयहरूमा तिनै निकायका प्रमुखहरूको। तर यो कुरा कसले बुझ्ने अनि कहिले बुझ्ने? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेक पछाडि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। सीधा कुरा जनतासँगको टिम कतारमा आइपुगेको छ र कतारमा हामीले केही नेपाली कामदारहरूसँग कुराकानी गरेका छौँ, उनीहरूका समस्या सुनेका छौँ। कतारका लागि नेपाली राजदूत रमेश चन्द्र पौडेलसँग पनि हामीले विशेष कुराकानी गरेका छौँ, जवाबदेहिता लिएका छौँ र विभिन्न काम लिएर दोहा स्थित नेपाली दूतावास आइपुगेका नेपाली श्रमिकहरूसँग यहाँका राजदूतसँग हामीले प्रत्यक्ष संवाद पनि गराइदिएका छौँ। यी समग्र विषय हामी क्रमशः प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। खास गरी यसअघि हामीले सोधेको प्रश्न थियो, अर्थ समितिको बैठकमा नेकपा एमालेका सांसद सूर्य थापाले बैंक नोटमा पृथ्वीनारायण शाहको तस्बिर राख्न प्रस्ताव गरेका छन्। सांसद थापाको यो प्रस्ताव ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। ताली र गालीको यस प्रश्नमा दर्शकहरूले गर्नुभएको मतको परिणाम स्क्रिनमा हेर्नुहोला। दर्शकहरू, अब ताली र गालीका लागि आजको प्रश्न पनि स्क्रिनमा हेर्नुहोला। दर्शकहरू, हाम्रो पात्रोको एप्लिकेसन मार्फत ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय, हामी दोहा सनैया स्थित ग्रान्ड मल क्षेत्रमा पुगेका छौँ। कतार आउने बित्तिकै जहाँ नेपाली कामदारहरूको खास चहल पहल हुन्छ। यहाँ अलपत्र परेको, तलब नपाएकाहरू, युरोप पठाउने भनेर झुक्क्याएर ल्याइएकाहरू, ठगिएका नेपालीहरू हामीले प्रत्यक्ष रूपमा भेटेका छौँ। उनीहरूको समस्या के छन्, उनीहरूले हामीसँग आफ्ना पीडाहरू कसरी पोकेका छन्, हेरौँ यो विशेष रिपोर्टमा।
कतार नेपाली श्रमिकहरूका लागि मात्रै होइन, दुनियाँभरका मान्छेहरूको लागि रोजगारीको आकर्षक केन्द्र बनेको छ। कतारको कुल जनसङ्ख्याभन्दा बढी त्यहाँ आप्रवासी छन्। विश्वमै बढी विदेशी कामदार भित्र्याउने राष्ट्रमध्ये कतार पनि पर्छ। त्यहाँ झण्डै 90% कामदार आयातित छन्। कतारमा भारतपछि सबैभन्दा बढी कामदार नेपाली छन्। झण्डै 4 लाख नेपालीहरू रोजगारीको सिलसिलामा कतार पुगेको सालाखाला आँकडा सरकारको छ। नेपाली कामदारहरूको स्थिति बुझ्न सीधा कुरा जनतासँगको टिम यसपटक कतार पुगेको छ।
दर्शक महानुभावहरू, सीधा कुरा जनतासँगको टिम यति बेला कतारमा छ। हामी कतारमा नेपाली श्रमिकहरूले भोगिरहेका समस्या चुनौतीका बारेमा जानकारी लिनको लागि, हाम्रा नेपाली श्रमिकहरूको गुनासा समस्याहरू सुन्नको लागि, उनीहरूसँग प्रत्यक्ष रूपमा साक्षात्कार गर्नको लागि सीधा कुरा जनतासँगको टिम यहाँ आइपुगेको छ। र खास गरी यति बेला हामी ग्रान्ड मल भन्ने ठाउँमा छौँ, जहाँ नेपाली दाजुभाइहरू धेरै आफ्ना समस्याहरू सुनाउने एउटा थलोको रूपमा चाहिँ यो रहेको छ। किलमेल गर्नको लागि पनि धेरै नेपाली दाजुभाइहरू यहाँ आउनुहुन्छ र आफ्ना सुख दुःखका कुराहरू सेयर गर्न, अन्य नेपालीहरूसँग भेटघाट गर्न धेरै नेपालीहरू भेटिने ठाउँ यो ग्रान्ड मलका रूपमा यहाँ परिचित रहेछ। यहाँ धेरै नेपाली श्रमिक दाजुभाइहरू यहाँ आउनुहुँदो रहेछ र त्यसकारण पनि धेरै नेपाली श्रमिकहरू आउने खबर पाएसँगै हामीले उनीहरूसँग साक्षात्कार गर्नको लागि, उनीहरूका समस्या सुन्नका लागि, उनीहरूका गुनासा सुन्नका लागि, उनीहरूले काम गरिरहँदा के कस्ता किसिमका चुनौतीहरू भोगिरहेका छन् त्यो सुन्नका लागि र त्यसको जवाब नेपाली दूतावास अथवा सरकारलाई त्यो एउटा ध्यानाकर्षण गराउनको लागि हामी यहाँ आइपुगेका छौँ। हामी नेपाली श्रमिकहरूसँग उनीहरूले भोगिरहेका समस्या चुनौतीका बारेमा अब हामी कुराकानी गर्दैछौँ।
यो कतारको राजधानी दोहाबाट केही दूरीमा रहेको ग्रान्ड मल सनैया क्षेत्र हो। चाडपर्वको बिदा भएको बेला यो क्षेत्रमा नेपाली श्रमिकहरूको जमघट हुने गर्छ। नेपाली श्रमिकहरूले भेटका क्रममा एक आपसमा सुख दुःख साटासाट गर्ने चौतारी जस्तो पनि बनेको छ ग्रान्ड मल सनैया क्षेत्र। चाहे जस्तो काम र तलब पाइने भन्दै दलालहरूले आजाद भिजा मार्फत कतार पुर्याएर अलपत्र पारेकादेखि युरोप पठाउने भन्दै मोटो रकम असुली गरेर बिचल्लीमा पारेका पीडितहरू यहाँ भेटिन्छन्। कतार पुगेका धेरै नेपालीहरू अलपत्र अवस्थामा बसेको सूचना पाएपछि हाम्रो टिम ग्रान्ड मल सनैया क्षेत्रमा पुगेको थियो। हाम्रो टिम त्यहाँ पुग्दा यी युवाले आजाद भिसाका नाममा म्यान पावर कम्पनीले कतार पुर्याएर बिचल्लीमा पारेको गुनासो गरे। काम र दाम दुवै हुने आश्वासन देखाएको म्यान पावर कम्पनीले उनीबाट 3 लाख रुपैयाँ असुलेको थियो। डर र त्रासका कारण यी पीडितले आफूलाई बिचलीमा पार्ने म्यान पावर कम्पनीको नाम समेत बताउन चाहेनन्। 5 महिनादेखि काम नपाएको गुनासो उनले गरे।
कति भयो यहाँ आउनुभएको?
यहाँ आउन लागेको चाहिँ 5-6 महिना जस्तो भइसक्यो।
5-6 महिना भयो।
हजुर।
अहिले के काम गरिरहनु भएको छ?
काम चाहिँ त्यस्तो चाहिँ गरेको छैन, गर्ने प्रोसेसमा छु
5 महिनादेखि तपाईँ काम गरिरहनु भएको छैन, कसरी आइपुग्नु भयो यहाँसम्म?
नै। यहाँसम्म अब त्यस मेन पावरकै मार्फत आइयो।
कुन मेन पावर भन्नु त?
त्यस्तो उस चाहिँ नगरौँ है।
ल ठिक छ, मेन पावरको नाम नभन्नु। अनि तपाईँले कति पैसा बुझाउनु भयो?
बुझाउनु त 2.80 3सम्म बुझायो होला।
झन्डै झन्डै 3 लाख रुपियाँ बुझाउनु भयो नि त। तपाईँलाई कुन भिजामा ल्यायो यहाँ?
यहाँ चाहिँ एउटा भिजिट भनौँ कि आजाद भन्ने एउटा रहेछ, आजाद भिसा।
आजाद भिजामा। तर यहाँ आजाद भिजा भन्ने त यो देशमा त छँदै छैन, यो राज्यले मान्यता दिँदैन भन्ने कुरा थाहा थिएन तपाईँलाई?
त्यस्तो चाहिँ थाहा थिएन।
थाहा थिएन। ए, तपाईँलाई के भनेको थियो म्यान पावरले भन्नु त खास?
मेन पावरले चाहिँ अब मेन पावर भन्दा एकजना दाइ पनि हुनुहुन्थ्यो, अब त्यहाँले चाहिँ कामसाम हुन्छ आऊ न भनेर एउटा भन्नुभएको थियो, अब त्यही भनेर आएको काम चाहिँ।
अनि 3 लाख रुपियाँ तपाईँले ऋणहरू लिएर उ गर्नु होला होइन?
हजुर, त्यही त मिडल क्लास फ्यामिली पऱ्यो नि।
आजाद भिसाको नाममा अलपत्र परेका यी युवा प्रतिनिधि मात्रै हुन्। कतारका गल्ली गल्लीमा आजाद भिसा भनेर ठगीमा परेका पीडित नेपालीहरू धेरै भेटिन्छन्। वास्तवमा कतारको कानूनले आजाद भिसालाई चिन्दैन। कामदारलाई झुक्क्याउन दलाल आफैले आजाद भिसा राखिदिएको नाम मात्रै हो। म्यानपावर र कतारको सानो कम्पनीसँग समन्वय गरी संगठित दलालले आजाद भिसाका नाममा ठगी गरिरहेको छ। त्यस्तै हामीसँगको भेटका क्रममा केही नेपालीहरूले म्यानपावरले सम्झौता गरेर पठाए बमोजिमको तलब नपाउने समस्या रहेको पनि सुनाएका छन्। धेरै नेपाली श्रमिकहरूलाई हप्ता दिनभर काममा जोताइने, आवश्यक बिदा नदिने, ओभरटाइम गराइने तर त्यसको पारिश्रमिक नदिने जस्ता समस्या पनि रहेको सुनाएका छन्। पारिश्रमिक चित्त नबुझ्दा श्रमिकले स्वदेश फर्कन वा कम्पनी परिवर्तन गर्न पनि सक्दैनन्, किनभने कतिपय रोजगारदाताले श्रमिकको पासपोर्ट कब्जा नै गरेका हुन्छन्।
नेपालीहरूले भोगेको त अब हेर्नु 3-4 महिना भयो स्यालेरी नदिएको भन्छ होइन, अब आइडी नबनाइदिएको त्यस्तोहरू धेरै भेटिन्छ साथीहरू चाहिँ दुःख पीडाहरू।
बस्न लाउन खान अलिक समस्या छ, स्यालेरी कम छ,
त्यो लेबरहरूलाई अलिकति गाह्रो हुन्छ होइन।
स्यालेरी अनुसारको तिनीहरूलाई मेन्टेन गर्न गाह्रो छ।
गाह्रो हुन्छ है,
तर यो लेबर एरियामा म्याक्सिमम् त कम्पनीले खाना लाउन बस्न दिएकै छ होइन, तर स्यालेरी कम भएको हिसाबले उनीहरूलाई घर खर्च चलाउन गाह्रो हुन्छ भन्छन्। कस्टमरहरू आउँछन् होइन हामी कहाँ, ए गाह्रो छ पठाउने कि यता आफूलाई खर्च भन्ने जस्तो गुनासो गर्छन् होइन।
घर पठाउने कि ऋण तिर्ने कि के गर्ने, आफू यहाँ उ गर्ने कि होइन?
त्यही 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 कुरा।
नेपाल
पहिला पहिला वर्ल्ड कपको टाइममा चाहिँ तपाईँको ओभर टाइम पाउँथ्यो मजाले होइन। अहिले चाहिँ पहिला जस्तो ओभर टाइम पनि पाउँदैन, तपाईँको कम्पनीमा काम पनि छैन होइन। तपाईँको अहिले म्याक्सिमम् कम्पनीले धेरै मान्छेले पठाइसक्यो कि कोही नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तान जति पनि थियो नि तपाईँको, जस्तै अब के बुढो बुढो मान्छेहरू हुन्छ, अनि नयाँ नयाँ स्टाफहरूलाई चाहिँ अब के पठाउँदैछ।
हो।
जुन जुन अलिअलि अब काममा एक्सपिरियन्सवाला छ उनीहरूलाई राखेको छ। अब त्यही पनि तपाईँको अब कसै कसैले त 2-3 महिनाको स्यालेरी पेन्डिङ गरिदिन्छ तपाईँको। जस्तै अब के अरे फेसिलिटी म्यानेजमेन्टहरू हुन्छ, अनि अब के क्लिनिङ कम्पनीहरू हुन्छ नि, त्यस्तो त्यस्तोले। अरू त अब ठिकै ठिकै छ अहिले चाहिँ।
स्यालेरी चाहिँ टाइममा नदिने रहेछ म्याक्सिमम्
मेन भनेको स्यालेरीकै समस्या भयो होइन त नेपालीहरूलाई?
स्यालेरी।
एकदम एकदम त्यही हो।
त्यस्तै पोल्यान्ड, पोर्चुगल, टर्की लगायत युरोपेली मुलुकमा पठाउने भन्दै कतारमा ठगी गर्ने पनि बढेको छ। युरोपेली मुलुक साथै अन्य देशहरूमा पठाउने भन्दै कतार ल्याएर अलपत्र पार्ने दलाल र कम्पनीहरू सक्रिय रहेको पाइएको छ। ग्रान्ड मल सनैया क्षेत्रमा भेटिएका यी अर्का युवाले पनि युरोप जाने प्रलोभनमा आफू ठगीमा परेको गुनासो पोखेका छन्।
युरोप जाने, अब लाइफ सेटल गर्ने, फ्यामिली बालबच्चाको लागि होइन, सेक्योर लाइफको लागि भनेर हामीले ट्राई गरेको। यहाँ कस्तो यो कतारको ठाउँमा चाहिँ कस्तो भयो भने अहिले यो पछिल्लो आवरमा पहिला ठिक थियो एकदम, अहिले आएर चाहिँ पैसा लिने, यहाँ उडाउँछु भन्ने एउटा नक्कली ऊ बनाउने, पेपर बनाउने, पैसा उठाउने अनि त्यसपछि खाने।
रिटर्न दिने बेलामा दुनियाँ बहाना बनाउने होइन।
तपाईँले कति पैसा दिनुभयो?
म मेरो भाइ र ऊ गरेर 12,000 रियल भनेको नेपाली लगभग 4.5 लाख रुपियाँ, 4-4 लाख रुपियाँ बुझाएको छु।
4.5 लाख भनेको यसरी लाखौँ रुपियाँ डुबाउने धेरै छन् यहाँ नेपाली।
एक वर्ष भयो, टन्नै छन्, पाइला पाइलामा भेट्छौँ हामीले।
अहिले पछिल्लो समय मेन ठगिने नेपालीहरू युरोप जाने चक्करमा यहाँ।
एकदम महिला दिदीबहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू, म त फसेँ, म सबैजनालाई विनम्र आग्रह गर्न चाहन्छु यहाँबाट, कोही पनि मान्छे जाँदै हुनुहुन्छ भने प्लिज म यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर जाँदै हुनुहुन्छ भने मेरो विनम्र अनुरोध, नेपाल जानुहोस्। नेपालमा त बरु समाउन सकिन्छ, जे गर्नु पनि सकिन्छ, यहाँबाट चाहिँ अवस्था छैन।
जहाँ किनेको सर्टिफिकेटले होइन, जानेको सिपले मालामाल बनाउँछ। वैदेशिक रोजगारीमा जाँदा ठगिएका, अलपत्र परेका वा दुःख पाएका नेपाली कामदारका कैयन घटना सार्वजनिक हुँदै आएका छन्। यी घटनाहरूले वैदेशिक रोजगारी जोखिमपूर्ण छ भन्ने देखाउँछ, तर यो बुझाइ पूर्णत सत्य भन्ने भेटिएन। यसपटकको कतार भ्रमणका क्रममा हामीले वर्षौंदेखि प्रवासमै काम गरिरहेका धेरै नेपाली भेट्यौं अनि अति कम यस्ता नेपाली पनि भेट्यौं जो दक्षता र सुझबुझका कारण अहिले गहन जिम्मेवारी, आकर्षक तलब सुविधा सहित काम गरिरहेका छन्। यस्तै नेपालीहरू मध्येका एक हुन् उदयपुरका ओमकृष्ण ढुङ्गाना। होटल म्यानेजमेन्टमा स्नातक गरेपछि हाउसकिपिङबाट करियर सुरुवात गरेका ढुङ्गाना अहिले कतारको दोहामा रहेको 9 होटलको व्यवस्थापनको जिम्मेवारी सम्हालेर काम गरिरहेका छन्। 9 मध्ये 4वटा 5 तारे होटल छन्, 5वटा 4 तारे छन्। 9वटै होटलमा रहेका 450 भन्दा बढी कर्मचारीको नेतृत्व ढुङ्गानाले गर्छन्। वैदेशिक रोजगारीमा नठगिन बढी कमाई गर्न के गर्नुपर्छ त? यो प्रश्नको जवाफमा ढुङ्गानाले बुझेको गुरुमन्त्र छ, किनेको सर्टिफिकेट होइन, सिप आर्जन गरेर मात्रै विदेश आउनुपर्छ।
होटल म्यानेजमेन्ट पढेर आएर यहाँ मेहनत गर्नुभयो भने, एकदमै मेहनत र अनुशासित र इमान्दारी भएर काम गर्नुभयो भने एकदमै छिटो प्रोग्रेस हुने ठाउँ चाहिँ म गल्फलाई मान्छु। सेलरी पनि एकदमै धेरै नै राम्रो छ कम्पेयर टु नेपाल। तपाईँको एउटा सिप सिकेर आउँदाखेरि जस्तै अब हस्पिटालिटी मात्रै होइन, IT फिल्डको पनि एकदमै राम्रो स्कोप भएको कन्ट्री हो यो। सिप सिकेर आउँदाखेरि चाहिँ एकदमै राम्रो छ होइन। सर्टिफिकेट मात्र लिएर नआउँ, सिप सिकेर आउँ। सिप सिकेर आइसके पछाडि थोरै मेहनत गऱ्यो भने एकदमै छिटो प्रोग्रेस गर्न सक्ने ठाउँ हो।
महिनामा 1000 कतारी रियाल तलब पनि नपाएको भनेर गुनासो गर्ने कैयन नेपाली कतारमा भेटिए, तर ढुङ्गाना जस्ता दक्ष कामदारहरूका लागि खाडी मुलुकहरू पनि आकर्षक गन्तव्य बनेका छन्। जति क्षमता उति धेरै तलब पाइन्छ भन्ने तथ्य बुझ्न नसक्दा नेपाली कामदारहरू कम ज्यालामा काम गर्न विवश छन्।
दर्शकहरू, ग्रान्ड मल क्षेत्रमा नेपाली श्रमिकहरूले हामीसँग गरेको गुनासोका सम्बन्धमा यहाँहरू समक्ष रिपोर्ट प्रस्तुत गर्यौं र यस पछाडि हामी सिधै नेपाली दूतावास पनि पुगेका छौँ, जहाँ केही नेपालीका समस्याहरू विकराल देखिए, जसमा उनीहरूले दूतावासको सहयोग खोजिरहेका थिए। समस्या के थियो, दूतावासले के के गर्न सक्छु भन्यो अनि उनीहरूका समस्या कसरी समाधान हुने भयो त, अर्को रिपोर्ट हेर्नु।
झापाका रोशन प्रसाई, पाँचथरका बुद्ध चेम्जोङ र इलामका अनिल योगीलाई काठमाडौँमा रहेको ब्लुमुन ओभरसिजले युरोपेली मुलुक पठाइदिने भन्दै कतार पुर्याएर अलपत्र पारेको रिपोर्ट सिधा कुरा जनतासँगमा प्रसारण भइसकेको थियो। यी युवासँग जनै 5 लाख रुपैयाँ असुलेर कतारमा बिजोग पार्ने ब्लुमुनको जालसाजीपूर्ण शैलीबारे पीडितहरूले गुनासो गरेपछि मामिला उजागर भयो, तर उनीहरू सबै कतारमै सकसपूर्ण जीवन बिताइरहेका थिए। आफ्नो समस्या सुनाउन उनीहरू दोहा स्थित नेपाली दूतावासमा पनि पुगे। त्यहाँ उनीहरूको केही गुनासाहरू सम्बोधन गरिए। केही समस्यामा दूतावासले वास्ता नगरेको कुरा पनि यी युवाले हामीलाई सुनाए। पीडितहरूको समस्या समाधानका लागि सहजीकरण गर्ने, आवश्यक कारवाहीका लागि श्रमसँग सम्बन्ध राख्ने निकायलाई लेखेर पठाउने, समस्या समाधान नभएसम्म विषयको ताकेता गर्ने मामिलामा दूतावासका कर्मचारीले ढिला सुस्ती गरेको संकेत देखिएपछि हामीले उनीहरूका विषयमा दोहा स्थित नेपाली राजदूत रमेश चन्द्र पौडेल समक्ष राख्यौं। हाम्रो आग्रहमा राजदूत पौडेलले पीडितहरूसँग सोझै कुराकानी गरे। उनीहरूका समस्या सविस्तार सुने पनि।
नमस्ते, म दुर्गा चेम्जोङ। हामी विगत एक महिना अगाडि पनि आएका थियौँ आफ्नो गुनासो लिएर। हामी चाहिँ वैदेशिक रोजगार कतारमा ठगी परेका व्यक्तिहरू हामी एक महिना अगाडि आएर यहाँ 2-4 दिन आएका थियौँ। हामी चाहिँ यो हामीले जो व्यक्ति ठगेका व्यक्तिहरू यो हाल कतारमै पनि छन्, दुईजना व्यक्तिहरू, एकजना मलेसिया गयो भन्ने, मलेसिया पुग्यो भन्ने खबर आएको छ। ती दुईजना व्यक्तिहरूलाई चाहिँ यो कतारबाट नेपाल झिकाउनका लागि, डिपोर्ट गर्नका लागि हामीले एकचोटि मौखिक रूपमा प्रश्न पनि राख्यौँ, तर उहाँहरूलाई डिपोर्ट गर्न यति सजिलो नहुने कुरा यताबाट आयो। हजुर, हजुरले बिर्सिनु होला।
होइन, गरेको थियौँ नि। कृष्ण पन्थी अनि दिपजङ सरसँग आज
उहाँलाई नै यहाँबाट कल गरिएको थियो एजेन्ट सुदीप पोखरेललाई, उहाँले फोन पनि रिसिभ गर्नु भएन।
के सुरु गर्नु के भन्नुभयो कृष्ण?
कृष्ण पन्थी।
कृष्ण पन्थी र दिपजौ।
ब्लू मुनबाट पीडित भएका रोशन, बुद्ध र अनिललाई झुटा आश्वासन देखाएर रकम असुलीमा संलग्नहरू सुदीप पोखरेल र विनोद ढकाल नामका एजेन्टहरू अहिले पनि कतारमै छन्। पीडितहरूको बुझाइमा उनीहरू अहिले पनि झुक्क्याएर मान्छे कतार ल्याउने काममा लागिरहेका छन्। आफूहरूलाई ब्लू मुनका मानव संसाधक राजेन्द्र ढुङ्गानाले ठगी नै गरेको भनेर पीडितहरूले वैदेशिक रोजगार विभागमा उजुरी पनि दिएका छन्। पीडितहरूले आफूलाई झुक्क्याउने सुदीप पोखरेल र विनोद ढकाललाई अहिलेसम्म नेपाल फिर्ता पठाउन दूतावासले भूमिका निर्वाह नगरेको गुनासो पनि गरेका थिए।
श्रम बकाइदा छ।
अनि कम्पनीमा पनि पुग्नु भयो,
कम्पनीमा पुगेको थियौँ हामीले।
कम्पनी पुगेको छ।
कम्पनीले काम दिएछ होइन?
कम्पनीले काम दिएन भन्दा नि उहाँहरूले चाहिँ हामीलाई बाहिर बाहिर राखेको क्या, हामीलाई यहाँ आजाद बनायो भिजा।
उहाँले आजाद भिसामा ल्यायो क्या हामीलाई चाहिँ, भिजिट भिसामा ल्यायो क्या
अनि यहाँ आएर चाहिँ तपाईँहरूले एउटा फारम छ हामीहरूको कम्पनीको
हामीले। होइन
त्यो पनि भरेको छौँ सर,
तर्फबाट भर्नु,
हजुरले बिर्सिनु भयो होला हामीले।
अनि मक्सुदलाई अनि मैले अरू कसैसँग भेट्नु हो यहीँसित यहाँ काम हुँदैन भने
सबै छ सर। होइन, अरूसँग भन्दा पनि अब
अनि यहाँबाट
होइन, कर्मचारी सम्बन्धित कर्मचारीहरूलाई भेटाएका
यस्तो धेरै होइन, यस्तो कस्तो खालको कुरो आयो त्यतिखेर चाहिँ अब यहाँबाट चाहिँ हुने डिपोर्ट हुने कुराहरू यहाँबाट नेपाल पठाउँदैन।
मतलब यहाँको क्षेत्राधिकार चाहिँ छैन, वैदेशिक रोजगार विभाग गएर उजुरी गर्नुहोस् भन्ने टाइपको चाहिँ नि सरले भन्नुभयो भन्ने खालको छ कि यहाँ।
त्यसरी हाम्रो श्रमकै अधिकारी
युरोप पठाउने आश्वासन दिने कतारमा लगेर अलपत्र पार्ने यो प्रकरणमा ब्लू मुन ओभरसिजलाई कार्यवाही नभइरहेको र एजेन्टहरूलाई कतारबाट फिर्ता पठाउने काममा दूतावासले ठोस सहयोग नगरेको पीडितहरूको गुनासो रहेको छ। दूतावासमा श्रम सहचारी, श्रम काउन्सिलर हुँदा पनि नेपालमा रहेको ब्लू मुन विरुद्ध कार्यवाही प्रक्रिया अघि नबढेको समस्या महिनौदेखि रहेको, एक महिना अघि नै उजुरी पर्दा पनि अहिलेसम्म वैदेशिक रोजगार विभागले ब्लू मुनका राजेन्द्र ढुङ्गाना र एजेन्टहरू विरुद्ध मुद्दा दर्ता नगरेको विषयमा पीडितहरूले दुःख प्रकट गरे।
हामीबाट जो व्यक्तिले प्रत्यक्ष रूपमा पैसा लिए ती व्यक्तिहरू हाल कतारमै बसिरहेका छन्। ती व्यक्तिहरूलाई डिपोर्ट गर्नलाई चाहिँ यहाँ नेपाल लान ती व्यक्तिहरूलाई सम्भव छ कि छैन त?
को को व्यक्तिहरू कतारमा छ?
अहिले सुदीप पोखरेल र सुदीप पोखरेल श्रीमती प्रीतिका घिमिरे ती व्यक्तिहरू अहिले हाल कतारमै छन्।
त्यो पैसा दिएको तपाईँहरूसँग प्रमाण छ?
प्रमाण छ, बकाइदा ब्याङ्क स्टेटमेन्ट छ।
तपाईँहरू सबैको आइडिया यस्तै हो, यही
हजुर
सेम हो, एउटै मितिमा।
हो।
सेम हो।
अब एक्सपायर भयो, तपाईँको
एक्सपायर भइसक्यो, एक्सपायर पनि भइसक्यो।
कति बेला पुलिसले समातेर लग्छ। अब
कतारमा दुःख पाउँदा दूतावासले समस्या सुनेर पीडकहरूलाई कार्यवाहीको दायरामा ल्याउन निर्वाह गर्नुपर्ने भूमिका प्रभावहीन भएको कुरा पटक पटक सार्वजनिक भइसकेको छ। पीडितहरूको कुरा सुनिसकेपछि राजदूत पौडेलले श्रम काउन्सिलर सीता दोबाडीलाई कारवाही प्रक्रियामा कुनै ढिलासुस्ती नगर्न निर्देशन दिए। पौडेलले दूतावासको क्षेत्राधिकारभित्र रहेका कुनै पनि काम बिना कारण नरोकिने बाचा पनि गरे।
अब यो गम्भीर विषय चाहिँ उहाँहरूबाटै सुरु हुन्छ।
हजुर।
उहाँहरू युरोप जाने सपना देखेर नजानिकन नबुझिकन आउनुभयो, नम्बर 1। नम्बर 2, हामीहरूले गर्न सक्ने यहाँभन्दा बढी गर्न सक्ने केही नै छैन। अब नम्बर 3 के भने यी मान्छेहरूलाई हामीहरूले नपक्राउ गर्न सक्छौँ जब उनीहरूकै ठेगान छैन, यहाँ आउँदैनन्, उनीहरूको हाम्रो रेगुलर कोही छ त उहाँहरूले कमसेकम उनीहरूको विषय
यसमा हामीले एकचोटि चाहिँ नि उहाँहरूलाई बोलाएर किन यसो गर्यो भनेर यहाँ चाहिँ बोलाउन सक्छौँ, तर फोन रिसिभ
यो चाहिँ यो श्रम के अरे यहाँको के
यही कतारमै रहनु भएको छ।
इम्प्लोयरकै मान्छे हो, इम्प्लोयरकै हो, रजिस्टर्ड
अब इम्प्लोयरको रजिस्टर्ड मान्छे हो होइन, हामी यकिन गर्न बाँकी छ, तर त्यो होइन जस्तो लाग्छ।
होइन।
उहाँहरूको बिचमा रोल प्ले भइरहेछ, उताबाट पनि देखिने गरेर छैन, यता पनि छैन। एकजना बिचमा आउनेलाई नि तपाईँ म्यान पावरबाट कि कम्पनीबाट खोइ आइडी देखाउनुहोस् भन्दाखेरि मैले वेबसाइट चेक गर्दाखेरि नाम पनि थिएन भन्दाखेरि चाहिँ हामीलाई कन्फ्युजिङ हुने चाहिँ यस्तो कारणले हो कि एक्ज्याक्ट उसलाई समाउने आधार हुनु पऱ्यो। पहिलो कुरा, यदि यसको नम्बरमा हामीले कल गर्छौँ र रिसिभ भयो भने हामी एमबिसी त पक्कै बोलाउँछौँ उहाँलाई, तपाईँले यो किन गर्नुभयो भनेर हामीले गर्ने कुरा त छँदैछ हाम्रो प्रोसेस। र अर्को प्रोसेस भनेको यस्ता म्यान पावरहरूले यसरी अलपत्र पार्ने गरी पठाउनु भएन।
आज भिसामा ल्याएर यसरी हामीलाई चाहिँ
अब त्यसपछि यसो हामीहरूले गर्ने भने के हो भने बोलाउने हो, उहाँहरू आउनु भएन भने पनि हामीहरूले समाउन सक्दैनौँ। खालि के चाहिँ गर्न सक्छौँ भने ब्ल्याक लिस्टमा राख्न भनेर हामीहरूले सिफारिस, विभागले मात्रै त्यस्तालाई कारवाही गर्न सक्छ, हामीसँग कारवाही गर्न अधिकार हुँदैन।
ब्लुमुनले कतारमा 3 महिना काम दिने, त्यसपछि युरोपेली मुलुक पोल्यान्ड पठाइदिने आशा देखाएर यी 3 युवासँग जनै 5 लाख असुली पनि गरेको थियो। यसका लागि ब्लू मुनका राजेन्द्र ढुङ्गानाले आफ्ना एजेन्टहरूको खातामा रकम जम्मा गर्नु भनेका थिए, जस अनुसार पीडितहरूले रकम जम्मा पनि गरे। अहिले राजेन्द्र ढुङ्गाना आफूले पैसा नलिएको भन्दै कानुनी क्षेत्रको दुरुपयोग गरिरहेका छन्। रकम लिनेहरू विरुद्ध पनि मुद्दा दर्ता भइसकेको छैन। पीडितहरूका अनुसार ढुङ्गानाले वैदेशिक रोजगार विभागमा पहुँच र प्रभाव विस्तार गरेर आफूहरूले न्याय पाउने ढोका बन्द गर्न लागेको शङ्का गरेका छन्।
4 महिनासम्म कतारमा राख्ने, बिना पारिश्रमिक काममा लगाउने गरेपछि हैरान भएका उनीहरूले आफन्त मार्फत वैदेशिक रोजगार विभागमा उजुरी गरेका थिए। उजुरीपछि सोझै मुद्दा प्रक्रियामा जान सकिने आधारहरू हुँदा पनि विभागले गएको चैत्र 28 गते छलफल गराएर नेपाल झिकाउने वा काममा लगाउने भनेर अमूर्त प्रकृतिको सहमति गराएको थियो। तर त्यस्तो सहमति पालना भए नभएकोमा विभागले कुनै ताकेता गरेन। ब्लुमुनले पनि कतारमा यी 3 युवालाई बिल्ली बाटकै अवस्थामा राखिरह्यो। चैत्र 28मा गरिएको सहमति हामी कतार पुग्दा अर्थात् जेठको अन्तिम सातासम्म पनि समाधान भएन। नेपाली दूतावास आइपुगेका अर्का एक नेपालीले दूतावासको नम्बरमा फोन गर्दा नउठ्ने गरेको समस्या पनि सुनाएका छन्।
बिहान कतिपल्ट फोन गर्नुभयो?
मैले 12 चोटि फोन गरेँ ल्यान्डलाइन नम्बरमा, कसैले फोनै उठाएन।
कति बजे
सर यो आजको कुरो होइन, कुनै पनि दिन फोन गर्दा कसैले फोन उठाउँदैन सर।
यो त असम्भव।
एउटा त सबैभन्दा पहिले त्यो व्यवस्था मिलाइदिनु पर्यो। त्यसपछि के हुन्छ कि मान्छे यता आउँदा यहाँ जग्गामा पनि प्रब्लम हुन्छ, फेरि यता एक दिन मान्छे छुट्टी हुन्छ, त्यसपछि एउटा फोटो जाँदा फेरि भनिन्छ कि फोटो क्लियर भएन, फेरि मान्छेलाई आउनुपर्छ। त्यो पनि समस्या हो। यसलाई पनि सुधार गर्नु।
तपाईँले कतिचोटि फोन गर्दाखेरि
आज कतिपल्ट फोन गर्नुभयो?
10-12 चोटि फोन गरेँ मैले।
आज पनि गर्नुभयो?
जी 8:30 बजेतिर
उहाँले मलाई त्यो फोनमा डायलिङ गरेको
डायरिङ छ मसँग।
आज बिहान तपाईँ 9 बजे कहाँ हुनुहुन्थ्यो?
बिहान म चाहिँ
फोन उठेन?
फोन अहिले 9:30 बजेकोबाट उठ्ने गरेको छु हजुर।
हजुर,
9:30 बजेबाट उठाउने गरिरहेको छु हजुर।
9:30 बजे।
हजुर, हजुर, 9:30 बजेदेखि 4 बजीसम्म नियमित फोन उठ्छ हजुर।
कुन टाइम चाहिँ 11 बजी।
त्यो भएर 9:30 बजेदेखि गरिरहेको छु।
होइन, टाइम भन्नाले सर्भिस दिने टाइम
9 बजेसम्म।
अब यो चाहिँ समस्या के पनि हो भने नि, सार्वजनिक कुरा हो। के छ भने हामीसँग तिनवटा फोन छ, लाइन यो ल्यान्डलाइन फोन हो, अरू फोन त त्यति हामीहरूले गर्दैनौँ। गर्दाखेरि वाट्सएप चलाउँछौँ, वाट्सएपमा त्यो सोसल मिडियाहरूका हिजो आज त यति उयोहरू आउन थाल्यो कि चाहिने एउटा नचाहिने
रुममा रुममेटसँग साथी इन्डियन छ, पासपोर्ट बनाउन जाने भन्यो होइन। ऊ गयो, रुमबाट निक्लेर गयो। 2 घन्टा पर रुममा आयो, कहाँ गइस् भन्यो, पासपोर्ट बनाउन गएको थिएँ एम्बेसी। क्या बात करता है, 2 घंटा में पासपोर्ट बनाने गया था, इधर 1 घंटा जाने को लगता, 1 घंटा आने को लगता, हो गया अमर भनेर त्यस्तै त्यसले भन्यो होइन। हामीले पनि त्यस्तै गर्न पाइयोस्। अब म आएको यहाँ 1 बजीदेखि आउने होइन, आजलाई एकदम फर्स्ट क्लास। आज त हेर्दाखेरि यहाँ केही पनि छैन सर, गुनासो केही छैन। त्यस्तै कि हाम्रो बिहान आएर हामीले झ्यालबाट दिएर हामी जान पाइयोस्, हामीले पनि गर्व गर्न पाइयोस् कि हाम्रो एम्बेसीमा गएको हामीले यस्तै पाइन्छ, हाम्रो यो दिनको दिन लस हुन्न भन्ने पाइयो।
अनि आज काम गर्दा 3 दिनको काट्छ। अब हाम्रो अब यहाँ अब मान्नुहोस् कि अहिले लाइनमा लागेको छौँ होइन, अब यो काम भएन भने अर्कोचोटि पनि आउनु पऱ्यो। 3 दिन 6 दिन त हाम्रो लस त्यतिकै गयो त, 6 दिनको पैसा
6 दिनको तपाईँको चाहिँ नि दैनिकी काटिने, ज्याला काटिने
हो काटिने भयो। हो, त्यही भएर अलिक सुविधाहरू छिटो होस्। अनि अब जति तन्खा हो तन्खा अनुसार काटिनु भयो होइन।
सुधार्नुपर्ने मेरो विचारमा चाहिँ यहाँभित्र चाहिँ अलिकति सुधार्नुपर्छ जस्तो लाग्यो।
भनेको त्यो लाइन म्यानेज भएन कि अथवा के हो?
हजुर, यहाँ वेटिङमा।
अहिले चाहिँ लाइनमा चाहिँ एउटा मात्र काउन्टर रहेछ, त्यो बेला पनि होइन, त्यहाँ चाहिँ एक दुईवटा थपेको भए राम्रो।
यो छोरी मान्छेको लाइन चाहिँ अलिकति अलग अलग भए चाहिँ राम्रै हो, किनकि छोरी त्यत्रो 100 जनाको बिचमा एउटा छोरी मान्छे आउँदाखेरि।
दर्शकहरू, हामी दूतावास पुगेका बेला केही श्रमिकहरूले प्रत्यक्ष रूपमा त्यहाँ आफ्ना समस्याहरू सुनाए र त्यस पछाडि हामीले नेपाली राजदूतावासमा पुगेर राजदूतसँगको प्रत्यक्ष साक्षात्कार मार्फत ती श्रमिकहरूको समस्या समाधानमा केही मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने कोसिस पनि गर्यौं। रिपोर्ट पनि यहाँहरूले हेर्नुभयो। कार्यक्रममा पालो भएको छ छोटो ब्रेक। ब्रेक पछाडि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा कतारबाट विशेष एपिसोड हामी प्रस्तुत गरिरहेका छौँ। सिधा कुरा जनतासँगको टिम यति बेला कतारमा छ, हामी कतारबाट बोलिरहेका छौँ र ब्रेक अगाडि हामीले श्रमिकका विषयमा जे जति समस्याका विषयहरूमा रिपोर्टहरू प्रस्तुत गर्यौँ, तिनै सम्बन्धमा नेपाली राजदूत, दोहा स्थित नेपाली राजदूत रमेश चन्द्र पौडेलसँग विशेष संवाद पनि गरेका छौँ। उहाँसँग हामीले जवाफ लिएका छौँ, खास गरी पारिश्रमिकको विषयमा, नेपालीहरू अलपत्र परेको विषयमा, रोजगारदाताले भनेअनुसारको काम नदिएको विषयमा अथवा रोजगारदाताको श्रम शोषणमा पर्नु परेका यावत श्रमिकका समस्याका विषयमा हामीले उहाँलाई प्रश्न गरेका छौँ। अब को क्रममा प्रस्तुत गर्दैछौँ नेपाली राजदूत रमेश चन्द्र पौडेलसँग गरिएको यो विशेष संवाद।
महामहिमज्यू, स्वागत छ कार्यक्रम।
यहाँहरूलाई पनि हार्दिक स्वागत छ हाम्रो दूतावासमा।
हजुर, अब आज हामी खास गरी नेपालबाट यहाँ कतारमा काम गर्नुहुने श्रमिकहरू का गुनासाहरू, केही प्रश्नहरू, केही जिज्ञासाहरू बोकेर हाम्रो टिम यहाँसम्म आइपुगेको छ। अपेक्षा गर्छौँ कि तपाईँले ती प्रश्नहरूको जिज्ञासाहरूको सम्बोधन गरिदिनुहुनेछ। सबैभन्दा पहिले त अब यो 7औं महिना तपाईँको यहाँ यहाँ जिम्मेवारीमा रहनुभएको सातौं महिना जारी छ। यो 7 महिनामा तपाईँले नेपाली श्रमिकहरू जो कतारमा आफ्नो पसिना बगाइरहनु भएको छ, रगत पसिना बगाइरहनु भएको छ, ती श्रमिकहरूको प्रमुख समस्याहरू चाहिँ के के पाउनु?
मैले जाने बुझेसम्मका समस्याहरूको चाहिँ जानकारी यहाँहरूलाई गराउँछु।
हजुर
अब मुख्य समस्या त के छ भने यहाँ जो श्रमिक श्रम स्वीकृति लिएर आउनुहुन्छ उहाँहरूले यहाँको बारेमा, यो मुलुकमा कस्तो वातावरणमा, कस्तो समयमा, के कस्तो प्रकृतिको, कसरी काम गर्नुपर्छ, कोसँग कस्तासँग सहकार्य गर्नुपर्छ, यसको बारेमा राम्रो जानकारी लिएर आउँदैन। त्यो नआएको कारणबाट कार्यस्थलमा उहाँहरूको आवास क्षेत्रमा उहाँहरूले चाहिँ भाषाजन्य, संस्कृतिजन्य यस्ता समस्याहरू र अनि कार्यस्थलको बारेमा काम गर्दाखेरि यी समस्यामा उहाँहरू पहिलोचोटि पर्नुहुन्छ।
हजुर
अब त्यसमा हामी नेपालीहरू धेरै हिम्मतदार छौँ होइन, सहनशील छौँ, दुःख सुखमा चाहिँ के अरे भिजेका मान्छे हुँदाखेरि सहेरै काम गर्छौँ। अब धेरैजसोले त सहेरै काम गर्नुहुन्छ, केही केहीलाई त अलिक गाह्रो पनि छ, मानसिक तनाव पनि छ। यस कारणले गर्दाखेरि त्यो एउटा यस किसिमको पहिलो समस्या त्यहाँबाट नै सुरु हुन्छ।
हजुर
नयाँ ठाउँ, नयाँ परिवेश, कतिजना साथीहरूले त हवाईजहाज देखेको पनि हुँदैन अथवा चढेको छोएको पनि हुँदैन। यहाँ सिधै प्रवासमा हवाईजहाज चढेर आएर यहाँ चाहिँ ओर्लिँदाखेरि आफ्नो नेपाली बाहेक अरूसँग बोलचाल गर्ने, भाषा बुझ्ने स्थिति नै उहाँहरूको हुँदैन। त्यहाँदेखि नै उहाँहरू अलिअलि अप्ठ्यारोमा पर्दै हुनुहुन्छ।
हजुर।
कार्यस्थलमा काम लगाउने मान्छेहरूसँग पनि त्यो समस्या हुनसक्छ, आवासमा किनमेल गर्न जानुभयो भने त्यो समस्या त्यहाँबाट सुरु हुन्छ। त्यसपछि कार्यस्थलमा अब सामान्यतया यहाँ चाहिँ के छ भने जसले विधिवत श्रम स्वीकृति लिएर आउनुभएको छ उहाँहरूको काम निश्चित हुन्छ। ठिक समयमा एयरपोर्टदेखि नै उहाँहरूले सर्भिस पाउनुहुन्छ। बस्ने खाने पनि समस्या हुँदैन, किनभने बस्नलाई आवास पनि उपलब्ध गराउँछन्, खानालाई पनि त्यो अनुकूलता दिलाउँछन् र काममा सरासर जानु पाउनुहुन्छ। तर केही केही त्यसमा पनि समस्या छ।
श्रम गरेर आएका श्रमिकहरू पनि चाहिँ कतिपय अवस्थामा तोके अनुसारको पारिश्रमिक नपाउने, रोजगारदाताको ठगीमा पर्ने, दुर्व्यवहारमा पर्ने, शोषणमा पर्ने, उनीहरूको श्रम शोषण हुने यावत समस्याहरू छन्। ती समस्याहरूलाई दूतावासले चाहिँ कसरी रेस्पोन्स गरिरहेछ, के पाउनुभयो?
यहाँ हाम्रो दूतावासले दिने सेवा भनेर चाहिँ के हो भन्दाखेरि जब श्रम स्वीकृतिको प्रक्रिया सकिन्छ भने त्यसपछि उहाँहरू सिधै कार्यस्थलमा जानुहुन्छ। कार्यस्थलमा गइसकेपछि जब उहाँहरूलाई समस्या हुन्छ अनि आउनुहुन्छ। त्यो समस्याहरू चाहिँ कस्तो हुन्छ भने अहिले यहाँले भनेको प्रायः जसो जुन समयमा पैसा नपाउने अनि अथवा पैसा तोकिएको पैसा नपाउने त्यो समस्या चाहिँ न्यून छ। किनभने यहाँको श्रम कानुनले एक त नगदमा चाहिँ के अरे ज्याला भुक्तानी गर्दैन, निश्चित अवधिभित्रमा महिना नागेको बढीमा 2 हप्ताभित्रमा सम्बन्धित व्यक्तिको खातामा, ब्याङ्क खातामा पैसा जम्मा भएकै हुनुपर्छ श्रमिक ज्याला। र यहाँ न्यूनतम श्रमिक पारिश्रमिक चाहिँ 1000 रियाल छ। यहाँको 1000 रियाल 300 रुपियाँ या 300 रुपियाँ बराबरको खाना र आवास बापत 500 अथवा आवास सुविधा यहाँको कानुनले प्रत्याभूत गरेको यो कुराहरू हो। र त्यो त्यति कुरा नपाउँदाखेरि तीमध्ये कुनै पनि पाउनु भएन भने खाना दिएनन्, आवास दिएनन् अथवा खाना आवास भत्ता दिएनन् र अथवा श्रमिकको ज्याला नै दिएनन् भने उहाँहरू आउनुहुन्छ। त्यो आइसकेपछि हामीहरूको एउटा उजुरी फारम जस्तो छ, उजुरी फारम भरेर दिइसकेपछि हामी सम्बन्धित रोजगारदातालाई बोलाउने र उहाँहरूलाई चाहिँ के अरे कन्भिन्स गराउने, कन्भिन्स भएन भने हामी सिधै उहाँहरूको कारवाहीको लागि यहाँको सरकारका निकायमा हामीहरूले
म्यानपावर कम्पनीले एउटा प्रकारको सम्झौता गरेर पठाउने एउटा पारिश्रमिकको, त्यसबाहेक अब यहाँ कार्यस्थलमा आइसके पछाडि कम्पनीले चाहिँ निकै घटाएर दिने खालको समस्याहरू देखिएको छ। श्रमिकहरूले त्यो खालको गुनासो हामीलाई हाम्रो कार्यक्रममा गर्नुहुन्छ। हुन त कतारले WPS system पनि लागू गरेको छ, वेज प्रोटेक्सन सिस्टम भन्छ होइन, तर नेपाली श्रमिकहरूको हकमा चाहिँ नि त्यो सिस्टम पनि ठ्याक्कै लागू नभएको अवस्था देखिन्छ। तपाईँहरू कार्यस्थलमा गएर श्रमिकहरूले चाहिँ पारिश्रमिक पाएका छन् कि छैनन्, कार्यस्थलमा कति समय तोके अनुसार जति छ 8 घन्टाभन्दा बढी चाहिँ उनीहरूले काम गरिरहेछन् कि छैनन्, ओभर टाइम गरेको सेवा सुविधा पाइरहेछन् कि छैनन्, अथवा उनीहरूमाथि कुनै प्रकारको यातना भनौँ न प्रताडना, यी यावत कुराहरू उनीहरूले भोगिरहेछन् कि भन्ने हिसाबले आफ्ना साइटहरूमा भिजिट गर्न जाने त्यो प्रबन्ध, त्यो तपाईँ आइसके पछाडि तपाईँले त्यो पाउनु भएको छ, त्यो गर्नु भएको छ?
जहाँसम्म यदि उनीहरूको ब्याङ्क एकाउन्टमा पैसा दाखिला भएन भने अथवा उनीहरूलाई श्रम शोषणको कुनै कुरा गर्नु, श्रम शोषण भनेको त्यो नै तोकिदिएको पनि छ। अब त्यसमा दिउँसो काम लगायो अथवा चाहिँ के अरे त्यसबाट उनीहरूलाई के अरे कुनै असुविधा अथवा पीडा भयो भनौँ न, घाममा हिट सक भन्छ, हिट सक भयो, त्यस्तो भयो भने उनीहरूले उजुरी गर्न पाउने हुन्छ।
हजुर।
त त्यो उजुरीको पनि हामीहरूले एक त हामीले सिधै भएर श्रमिक त्यो रोजगारदाताले हामीहरूले कुरा गरेर किन यस्तो भयो भन्न यहाँको कानुनले हामीहरूलाई अधिकार दिँदैन, तर हामीले सम्बन्धित निकायमा हामीहरू लेखेर पठायौँ भने अनि
त्यो सम्बन्धित निकाय भनेको कहाँ, कुन मार्फत जानुहुन्छ तपाईँ?
जस्तो श्रम मन्त्रालयको श्रमिक हेर्ने सम्बन्धित क्षेत्रका मान्छेहरू हुन्छन्।
हजुर।
हामीहरूले त अझ सिधै पत्र लेख्दाखेरि एमएससीले, एम्बेसेडरहरूले कूटनैतिक रूपले पत्र लेख्दाखेरि यहाँको परराष्ट्र मन्त्रालयलाई चिठी लेख्नुपर्छ, उसले हो नि सम्बन्धित मन्त्रालयलाई त्यो चिठी ह्यान्डओभर गर्छ।
हाम्रा श्रमिकहरू कस्तो अवस्थामा काम गरिरहेछन् भनेर डिरेक्टली हामीले हेर्न पाउने किसिमको त्यो ल्याकत भनौँ अथवा त्यो हैसियत भनौँ, त्यो हाम्रो दूतावासले राख्दैन भन्ने खालको गुनासो पनि आयो।
सरकारको स्वीकृति नलिई, सम्बन्धित क्षेत्रको व्यक्तिले स्वीकृति नदिकन हामीहरूले कार्यस्थलभित्र, कारखाना स्थलभित्र पस्ने अनुमति छैन, हामीलाई पस्न दिँदैन। त्यो नेपाललाई मात्रै होइन, क्षमता नपुगेर मात्रै होइन, कानुनले नै।
तपाईँ कतिपटक आफ्नो यो 7 महिनाको अवधिमा कतिपटक कार्यस्थलमा जानुभयो श्रमिकहरूको अवस्था बुझ्नको लागि?
म एकचोटि पनि गएको छुइनँ, किनभने एम्बेसडर कार्यस्थलमा जानु भनेको त यहाँ धेरै ठुलो कुरा हो। के विषयमा ठुलो कुरो हो भने प्रक्रियागत रूपले हामीहरूको त श्रम एटाची अनि श्रमको चाहिँ के अरे कन्सुलर, त्यो व्यवस्था भएको ठाउँमा श्रमले नै अथवा मन्त्रालयका सम्बन्धित निकायले एम्बेसडरसँग कहिले पनि यो परामर्श, सहमति अथवा सम्बन्ध राख्दै राख्दैन।
हजुर। श्रम अन्तर्गतको। हजुर।
श्रमको जो छ सम्बन्धित व्यक्ति उसँग मात्रै सरोकार राख्ने हुन्छ, त्यो प्रक्रियाबाट जान्छौँ। त्यसो हुँदाखेरि यहाँ के छ भने एक त यस्तो जति जुन समस्या यहाँले भन्नुभयो एकदम न्यून समस्या हो यो, जो आधिकारिक रूपले आएको छ। अब कहाँनिर समस्या छ भने अब यहाँको प्रश्न फेरि अलिक यो प्रत्यक्ष प्रश्नसँग त जोडिँदैन, अप्रत्यक्ष रूपले के जोडिन्छ भने यहाँ हाम्रो परिभाषा अलिकति नीति नियमको कुराले गर्दाखेरि वैदेशिक रोजगार विभागले, वैदेशिक यो रोजगार विभागले त नेपालको यो के भन्छ म्यान पावरलाई मात्रै चिन्छ, म्यान पावर मार्फत कारोबार गर्छ।
हजुर।
उहाँको म्यान पावरले यहाँको रोजगारदातासँग कारोबार गर्ने हो, तर त्यो रोजगारदाता प्रत्यक्ष नभएर अप्रत्यक्ष पनि हुन सक्छ।
हजुर।
यहाँले भनेको कहाँनिर चाहिँ त्यो कुरा मिल्न जान्छ भने त्यो बिचमा मिडल म्यानहरू, मिडिएटर पनि हुन सक्छन्, जसलाई के गर्छ भने जस्तो जो प्रत्यक्ष रोजगारदाता भने इम्प्लोयर हुन्छ, जसलाई त्यो इम्प्लोयरले चाहिँ अर्को मान्छेलाई खटाउँछ, मलाई यति यति यो म्यान पावर चाहिएको, म्यान पावर भन्नाले खालि श्रमिक अनस्किल मात्रै होइन, स्किल सबै खालको, यो चाहिँ यो शर्तमा यतिजना चाहिँ अब उपलब्ध गराइदियो भनेर उसले अर्कोसँग करार गर्छ। अनि त्यो करार गरिसकेपछि ल मेरो यो इम्प्लोयरको मेरो जति अथोरिटी छ तिमीलाई भनेर अथोरिटी दिन्छ। त्यो अथोरिटी जसलाई पाउँछ उसले कति न्याय गर्छ श्रमिकहरूलाई, त्यसमा यो चाहिँ ठगिने गर्ने कुराहरू त्यहाँ पनि रिलेट।
जस्तो कि हामीलाई आउने अर्को एउटा प्रमुख गुनासो भने पारिश्रमिककै विषय, जब रोजगारदातासँग उसले आफ्नो तोके अनुसार ठ्याक्कै जति लेखिएको छ त्यो पाउनुपर्छ भन्ने डिमान्ड गर्छ, त्यस पछाडि रोजगारदाताहरूले विभिन्न बहाना बनाएर अथवा झुटो मुद्दा लाएर फसाइदिने, जेलसम्म पुर्याइदिने, अन्य खालका चाहिँ यातना दिने, जेलैसम्म पुर्याउने खालका विषयमा पनि हामीले रिपोर्टिङ गरेका छौँ, होइन? त्यो अवस्थामा चाहिँ दूतावासले त्यस्ता पीडितहरू जसले आफूले गरेको गल्ती नै गरेको छैन, आफ्नो राइट्सको लागि बोलेको छ, आफूले पाउने सेवा सुविधाको लागि बोलेको छ, त्यति बोल्दैमा चाहिँ ऊ जेलसम्म जानुपर्ने स्थिति बनेको छ भने त्यस्ता पीडितहरूलाई कानुनी सहायता प्रदान गर्ने सन्दर्भमा दूतावासले के गरेका?
जब त्यस किसिमको परिस्थिति आउँछ नि, परिस्थिति के आयो भन्दाखेरि उसलाई चाहिँ झुटा मुद्दामा फसायो अथवा कामबाट निकाल्यो भन्ने कुरा हो। यसमा एउटा सिधै हक अधिकारको कुरो जोडिने चाहिँ कुरो के हो भने यहाँ ट्रेड युनियनिजम गर्न पाइँदैन, स्पष्ट कानुनले तोकेको छ। त्यसको लागि उनीहरूले एउटा संयन्त्र संरचना खडा गरेका छन्। यदि 50 जनाभन्दा बढी कामदार रहेको त्यो प्रतिष्ठान छ भने त्यो प्रतिष्ठानले कामदारहरूबाट छानिएका र प्रतिष्ठानले नियुक्ति अथवा मुकर्रर गरेको व्यक्तिलाई एउटा व्यक्तिको एउटा चाहिँ के अरे समूह बनाइदिने भनेको त्यो चाहिँ फेसिलिटेसन कमिटी जस्तो हो। त्यसले के गर्छ भने श्रमिकहरूका कुराहरू पनि बुझ्छ र आफ्नो म्यानेजमेन्टको कुरा पनि बुझ्छ र त्यहाँ छलफल गर्ने र प्रतिष्ठान स्तरमा काम गर्ने ठाउँमा परेका सहजिला अप्ठ्यारा अथवा त्यो सेफ्टीको कुरा होला, अकुपेसनल हाजार्डका कुराहरू होलान्, ती सबै कुरामा उनीहरूले यसरी जाने भनेर सहमति बनाउँछ। त्यो बाहेक यो ट्रेड युनियनको चुनाव गर्ने अनि हक अधिकारको कुरा गर्ने, नारा जुलुस गर्ने, हडताल तालाबन्दी सबै कुरा यहाँ बन्द छ। त्यसो भएको हुँदाखेरि त्यस तर
त्यो त बन्द छ, तर आफ्नो हक अधिकारको लागि त बोल्न पायो नि त। आफ्नो राइट्सको लागि मैले तलब सुविधा पाएन, मेरो तोके अनुसारको देऊ भन्दा पनि जेल पुग्नुपर्ने स्थिति भने त एउटा श्रमिकका लागि विडम्बनाको कुरा हो नि त।
अब यस्तो छ, त्यो त्यो त्यही त एक त मैले भने यहाँ अधिकांश यो समस्या छैन। ज्याला नपाउने अथवा ठग्ने प्रतिष्ठानले जसले श्रम आफ्नो प्रत्यक्ष प्रयोग गर्छ नि, त्यसले त्यस्तो खालको समस्या चाहिँ एकदम न्यून छ। त्यो समस्या पर्दाखेरि मलाई यो अधिकार दे भनेर त्यहाँ झगडा गर्न चाहिँ उसले पाउँदैन, यहाँ आएर उजुर गर्न चाहिँ पाउँछ। त्यो उजुरलाई त्यहाँ बोल्न पाउँदैन उसले।
भनेको त्यहाँ बोल्न चाहिँ पाएन, हो बोल्नै पाएन, म काम गर्दिनँ, म घर जान चाहन्छु भने दूतावासले कसरी सपोर्ट
उहाँहरूलाई त हामी फेसिलिटेसन गर्छौँ, त्यसो पाउँछ, मजाले पाउँछ।
पाउँछ होइन? उसले पाउँछ।
तर
कम्पनीमा ऊ बन्धक भएर बस्नु पर्दैन, सम्झौता जबसम्म छ तबसम्म तैँले कामै गर्नुपर्छ भन्ने हिसाबले उसलाई रोजगारदाताले टर्चर गर्ने अथवा बन्धक सरह बनाएर राख्ने स्थिति हुँदैन।
होइन, बन्धक सरह बनाएर यहाँको कानुनले राख्न दिँदैन। के चाहिँ गर्न सक्छ भने फेरि यो कतार प्रवेश चाहिँ निषेध गरिदिन्छ, या फेरि फर्केर आएर अर्को प्रतिष्ठानमा गएर काम गरौँला भन्ने त्यो चाहिँ रहँदैन उसको।
हजुर
त्यसैले अब यहाँको प्रश्नमा मैले अलिकति के अरू थप जानकारी गराउन चाहेँ भने त्यो महिनौ तलब नपाएर रोकिने चाहिँ त्यस्तो समस्या भनेको लगभग छैन भने पनि हुन्छ। जो आधिकारिक रूपले राम्रो प्रतिष्ठान छानेर अथवा चाहिँ जानेर बुझेर आएको छ त्यसको त्यस्तो समस्या छैन। जुन समस्या छ मैले भने नि कस्तो फाटाफुट्टा आउँदाखेरि अघि पनि हामीहरूले अनौपचारिक रूपले छलफल गऱ्यौँ, त्यो जुन मध्यस्थता गर्नेहरू मार्फत आउँछन्, रोजगारदाताले उसलाई अधिकार दिन्छ, उसले अधिकारको दुरुपयोग गर्छ अथवा त्यहाँ मेनिपुलेट गर्छ विभिन्न किसिमले, अनि आफ्नो घरमा श्रमिक ल्याएर चाहिँ राख्यो, अनि घर विभिन्न ठाउँमा गएर मेरो यस्तो कामदार छ काम लगाइदिन्छु कि भन्दै हिँड्ने। तर त्यो चाहिँ अधिकांश जुन छ भिजिट भिसाबाट आउने अथवा काम आफ्नो सम्झौता नाघिसकेको मान्छेहरू, त्यस्तो खालको चाहिँ केही समस्या बढी हो। यो आधिकारिक रूपले गएको मान्छेहरूमा समस्या छैन।
हजुर
यहाँले अघि सोधेको प्रश्न फेरि मैले चाहिँ यसमा त्यो जानकारी थप के गराउन चाहेको भने हामीहरूले प्रत्यक्ष रूपले कारखानामा गइराख्नु पर्दैन, किनभने यहाँ त कहिलेकाहीँ 1000 जना मान्छे पनि आफै यो सेवा सुविधा लिन आउँछन् विभिन्न खालको पासपोर्टको खास गरी मामलामा।
हजुर
उहाँहरूलाई नै सोद्धाखेरि उहाँहरूबाटै हामी जानकारी लिन्छौँ। जस्तो मैले हिजो अस्ति आजसम्ममा 20-25 जना मान्छेसँग स्याम्पलिङ गरिसकेँ। तपाईँहरूलाई यो छुट्टी जुन यहाँ चाहिँ अहिले चाडको छुट्टी छ, त्यो चाडको छुट्टीमा काम लगायो भने तपाईँहरूलाई ओभर टाइम दिन्छ कि दिँदैन भन्दाखेरि दिन्छ, विशेष खाना पनि दिन्छ, राम्रो खाना पनि यो चाडमा चाहिँ राम्रो खाना पनि पाइन्छ भन्छ। अनि मैले के पनि सोध्छु भन्दाखेरि तपाईँहरूको कार्यस्थलमा महिलाहरू आउँदाखेरि कुनै त्यस्तो हेरासमेन्टहरू त केही छैन भनेर सोध्छु। जो कारखानामा जो सङ्गठित संस्थामा काम गर्नुहुन्छ त्यस्तो खालको समस्या छैन। त जहाँ छ मैले भनिहालेँ त्यो मध्यस्थतासँग सम्बन्धित जो अब हामीहरूको काबुदेखि बाहिर, जबकि त्यो यो अनावश्यक कुरा हो। तर अब प्रचलन छ नि हाम्रै देशमा पनि चाहिँ, जस्तो लेबर कन्ट्र्याक्टमा लिने भन्ने छ नि, एउटा उदाहरण खालि उसको मात्रै दिन्छु म, सेक्युरिटी सर्भिस दिनेहरूले, यहाँहरूलाई राम्ररी थाहा होला नि, नेपालमा सेक्युरिटी सर्भिस दिनेहरूले कसरी मान्छे हायर गर्छन् अनि सम्बन्धित प्रतिष्ठानमा कसरी पठाउँछन्, त्यो बिचको मार्जिन चाहिँ उनीहरूको कम्पनीको त्यो के भन्छ सेक्युरिटी कम्पनीको मुनाफा हुन्छ होइन र, सञ्चालन खर्च त्यहीँबाटै निकाल्छन्, त्यही मार्जिन त हो नि।
हजुर
प्रति व्यक्ति यति यतिमा चाहिँ नबढाउने गरी मलाई आपूर्ति गर्दै भनेर दिएको हुन्छ, अनि त्यसको आधारमा सम्बन्धित व्यक्तिसँग बार्गेनिङ गरेर उनीहरूले काम गर्ने हो। एक्ज्याक्टली त्यस्तो कुरो यहाँ पनि लागु छ।
लेबर कन्ट्र्याक्टको जुन छ नि, रोजगारदाता ठुल्ठुलो कम्पनीहरूले सिधै चाहिँ के अरे छानेर इन्टरभ्यू लिएर मलाई यो योग्यता के छ, अनुभव के छ, उसको हेल्थ के छ, त्यो सबै छानेर लिन पाएदेखि यहाँले भनेको समस्या पुरै निर्मूल हुन्थ्यो। तर त्यहाँ मध्यस्थ छ, मध्यस्थताले गर्दाखेरि यो मध्यस्थता छुटाउन सकिन्छ भने अरू श्रमिकहरूले थप न्याय पाउने अवस्था हुन्छ बिचमा।
यो व्यापक रूपमा समस्या देखिएको छ होइन। एउटा म्यान पावर कम्पनीले एउटा कम्पनी भनेर ठ्याक्कै पढाउनु एग्रिमेन्ट गर्ने, यही कम्पनीमा काम हो भनेर उसलाई आश्वासन पनि दिने, अनि भिडियो रेकर्ड गरेर कहाँ जान लागेको, कुन कम्पनीमा जान लागेको भने त्यही कम्पनी जे सम्झौतामा छ त्यही कम्पनी भन्न पनि लाउने होइन। तर यहाँ आएपछि उसले चाहिँ सप्लाई कम्पनीमा अब त्यहाँ काम हुने हो कि त्यो कम्पनी चाहिँ नि आर्थिक रूपले टाट पल्टिने स्थितिको हो कि अथवा कस्तो अवस्थामा छ त्यो यकिन नभइकन त्यसरी श्रमिकहरूलाई चाहिँ कार्यस्थलमा पठाउने।
त्यसैले नीतिगत रूपले भने के भने एक त यो प्रत्यक्ष रोजगारदाता, तर त्यो भन्दाखेरि अर्को छ असर छ। के असर छ भने यो त लेबर सप्लाई भने त डिमान्ड र सप्लाईमा भर पर्ने कुरा हो नि। जहाँ श्रमिकहरूको माग कम र आपूर्ति बढी छ त्यहाँ चाहिँ श्रमिकहरूले बढी ज्याला भत्ता बढी सुविधा पाउने सम्भावना न्यून रहन्छ। अर्थशास्त्रको सामान्य नियमले यसमा पनि काम गर्छ। त यहाँ त विभिन्न देशको, भारतबाट पनि, बङ्गलादेशबाट, पाकिस्तान, श्रीलङ्का लगायत धेरै मुलुकबाट, अफ्रिकन मुलुकहरूबाट यहाँ श्रमिकहरूको आपूर्ति, यहाँ काम गर्न आउन चाहनेहरूको ठुलो समूह छ जुन सबै यहाँ खपत गर्दैन। त्यसो गर्दाखेरि उनीहरूसँग चाहिँ बार्गेनिङ पावर बढी भयो। त्यो बार्गेनिङ पावर बढी भएको हुँदाखेरि जसले न्यून तलब सुविधामा काम गर्नलाई जसले कमिटमेन्ट गर्छ उसलाई अफर गर्छ। त्यो कारणले गर्दाखेरि ए हामीहरूले जुन चाहे जति उनीहरूलाई चाहिँ के अरे त्यो वेलफेयर एक्टिभिटीमा जान सक्दैन। त्यो हो।
पासपोर्टको कामका लागि आउनेहरूले म्याक्सिमम् त्यहाँ गरेको गुनासो हिजो पनि आएको थिए, आज त अलिकति भिड छैन है। हिजो पनि आउँदाखेरि केही साथीहरूले गुनासो गर्नु लाइनको व्यवस्था चाहिँ अलिक राम्रो भएन, यहाँ चाहिँ अलिकति सिस्टमेटिक भएन होइन, भिड भयो अनि हामीले छिटो सेवा पाउने स्थिति पनि बनेन। किनभने एक दिन यहाँ दूतावासमा आउनु पर्दाखेरि त एक दिनको ज्यालै काटेर आउनुपर्ने स्थिति हुन्छ, उनीहरूले नपाउने स्थिति हुन्छ। अनि एकजना श्रमिकले के पनि भन्दै हुनुहुन्थ्यो भने मसँगै एकजना इन्डियन भारतीय नागरिक पनि काम गर्छ, उनी आफ्नो पासपोर्टको लागि उनले रिन्यूको लागि गएका थिए आफ्नो इन्डियन एम्बेसीमा, उनको काम 2 घन्टामा भयो, तर हामी यहाँ चाहिँ नि हाम्रो दिनै जान्छ भन्ने स्थिति पनि देखियो। यसलाई चाहिँ कसरी समाधान गर्ने, यो परिस्थिति किन बनिरहेको?
त्यो किन हो भने दुईटा कारण छन्। एउटा कारण के भने हामीसँग जनशक्ति जुन छ, इन्डियन एम्बेसीमा जनसङ्ख्या कति छ काम गर्ने कामदारको भन्दाखेरि सयौँमा गनिन्छन्। यहाँ चाहिँ पासपोर्टमा काम गर्ने मान्छे जम्मा कति छन् भन्दाखेरि 4जना मान्छे। त्यो चारजना मान्छे पनि को हुन् भन्दाखेरि कार्यालय सहयोगी अनि सवारी चालक, यस्ता मान्छेहरूबाट हामी पासपोर्टको काम गरिरहेका छौँ। त्यो बाहेक हामीसँग दरबन्दी छैन, कर्मचारी छैन, सब स्थानीय कर्मचारी हुन्, डिप्लोमेटिक चाहिँ सर्भिसको मान्छे होइनन् यिनीहरू। त्यसरी काम चलाइराखेको अड्डा भयो। त्यसो भएको हुँदाखेरि उनीहरूमा इफिसियन्सी कम होला, म स्वीकार गर्छु। अनि अर्को कुरो श्रमिकहरूलाई बस्ने ठाउँ चिसो तातो हामी पुरा दिन न्याय दिन सकेका छैनौँ। किन भन्दाखेरि भाडाको घर हो, हामीहरूको क्षमता कति छ भन्दा 30-40 जना मान्छेहरूलाई एकपटकमा सर्भिस दिन सक्नेछ। हामीहरूले सर्भिस दिँदैछौँ कति 400, 500, 1000सम्मलाई। अब त्यसको लागि त उभिने पनि कहिलेकाहीँ ठाउँ हुँदैन। अब यसको लागि हामीहरूले पनि बारम्बार भनिरहेका छौँ के भन्दाखेरि आजै पनि हाम्रो मन्त्रालय, हाम्रो सचिवज्यू लगायत हामी विभिन्न त्यो म्यान पावर सप्लाई गर्ने, म्यान पावर लिने देशहरूका एम्बेसडरहरू हामीहरू थियौँ, अनि यो लेबर कन्सुलरहरू हुनुहुन्थ्यो सबै। हामीले पनि त्यही कुरा भन्यौँ, हामीहरूले सेवा यसरी सेवाग्राहीलाई जुन गुणात्मक सेवा यति ठिक समयमा दिनु पर्थ्यो त्यो सक्यौँ। त्यसको लागि केही अरू थप चाहिँ हामीहरूले पहल गर्नुपर्छ भनेर सुझाव पनि गरिरहेका छौँ। प्लस हुन सक्नेसम्म छिटोको लागि हामीहरूले पहल पनि यहाँ कर्मचारीहरूलाई अब अलिकति फकाएर हुन्छ कि सम्झाएर हुन्छ कि अथवा केही विशेष अरू थप सकिने खालको सुविधा चिया सिया खुवाएर हुन्छ कि, यो सबै कुरामा उहाँहरूले मोटिभेट गरेर काम दिइरहेको अवस्था हो। अब यो भन्नुहुन्छ कि हुँदैन थाहा छैन, तर नेपालमा त
हामी दूतावास आउँदैछ हाम्रो टिम भनेपछि एउटा मेसेज आयो, अलिकति गम्भीर खालको मेसेज छ। उहाँले के भन्नुभएको छ भने यो म लक्ष्मण लामिछाने हाल दोहा कतारमा कार्यरत छु। गत वर्ष सन् 2021 मार्च 22 तारिक मेरो एकजना आफन्त जिल्ला सल्यान राप्ती अञ्चल साबिकको कोरमाङ डिम्पे गाविस वडा नम्बर 1 र हालको छत्रेश्वरी 3 मुलखोला डाँडागाउँ निवासी कुलबहादुर खड्का, जो दोहाको रुसेल सिटी अन्तर्गत कन्स्ट्रक्सन साइटमा काम गर्ने क्रममा स्काफोल्डिङ फिटिङ गर्दा गर्दै कार्यस्थलबाट खसेर सोही स्थानमा मृत्यु भएको थियो। उहाँको मृत्यु भएको पनि 16 महिना पुगिसकेको छ। अहिलेसम्म दोहामा रहेको नेपाली राजदूतावासले कुनै आधिकारिक जानकारी दिएको छैन। पटक पटक दूतावासको ल्यान्डलाइन +97 444675681 नम्बरमा सम्पर्क गर्दा फोन रिसिभ हुँदैन। दूतावासमा कार्यरत कन्सुलर भुवन भट्टज्यूसँग केही महिना अघि सम्पर्क गर्दा उहाँले अझै समय लाग्न सक्ने जानकारी दिनुभएको थियो। अस्ति मात्रै फेरि सम्पर्क गर्न खोज्दा दूतावासको फोन रिसिभ भएन। मृतकको भाइ भोला खड्का जो दोहामा छन्, उनले दूतावासमा सम्पर्क गरेर बुझ्न खोज्दा यस्तो केस त कति छन् कति कतारमा, यहाँ 10 वर्षदेखि पनि यस्ता केस यत्तिकै छन् भनेर जवाब दिएछन् भनेर चाहिँ उहाँले यो मेसेज गर्नुभएको।
तर जहाँसम्म लाग्छ आधिकारिक रूपले आएर काम गर्दाखेरि कार्यस्थलबाट दुर्घटना भएको भन्ने कुरा यदि हस्पिटलबाट प्रमाणित भएको छ भने यसले अहिलेसम्म कम्पेन्सेसन नपाउने समस्या मेरो विचारमा हुँदैन। त्यसैले एउटा कुरा के भने यो आज पहिलोचोटि सुन्दैछु यो, किनभने यस्तो समस्या समाधान गर्नलाई 1.5 महिना 2 महिना बढीमा, नत्र भने धेरै समस्या त 7 दिन 10 दिनमै समाधान हुन्छ।
16 महिना पुगिसक्यो उहाँको शव नेपाल फर्काउन सक्नु।
किनभने यहाँ जो मान्छे दुर्घटनामा पर्छ कार्यस्थलमा, सिधै सरकारी अस्पतालमा लगेर उपचार गर्ने, निःशुल्क अथवा इन्सुरेन्सले बेहोर्ने गरी, सम्बन्धित व्यक्तिले खर्च बेहोर्नु नपर्ने गरी उपचारको व्यवस्था छ यहाँ।
हजुर,
अनि त्यो उपचार गरेर निको भएन, एक्सपायर भयो भने अनि त्यसपछि उसले त्यो शर्त बमोजिमको क्षतिपूर्ति दिने पनि छ। इन्सुरेन्सले कम्पनीका अरू विभिन्न त्यस्ता फन्डहरूबाट क्षतिपूर्ति दिने पनि छ। प्लस लास्ट चाहिँ दाह संस्कारको लागि, अन्तिम संस्कारको लागि नेपालसम्म पठाउने पनि कम्पनीले बेहोरिरहेको छ। यस्तो धेरै यो दुर्घटना हुने धेरै केसहरू हामीसँग आउँछन्, तर यो केस मैले सुनेको थिइनँ। म अब यसलाई छानबिन गर्छु र यहाँलाई कुनै बेला यसको सही के समस्या रहेछ, के समाधान रहेछ म जानकारी।
मृतकहरूको शव नेपाल फर्काउनुको लागि दूतावासले चाहिँ आफ्नो भूमिका कसरी निर्वाह गरिरहेको छ, के के हुन्छ प्रक्रिया, कति जति समय लाग्ने गरेको छ? यो त अब 16 महिनाको कम्प्लेन आयो, तपाईँहरूले कति समयसम्म चाहिँ शव नेपाल फर्काइसक्नुहुन्छ यदि तपाईँहरूले दत्तचित्त भएर आफ्नो प्रक्रियागत ढङ्गले काम गर्नु?
एक त के छ भने सम्बन्धित जो व्यक्तिको त्यस्तो दुर्घटना भएर मृत्यु हुन्छ, मृत्यु अब दुर्घटना दुई किसिमले हुन्छ। कार्यस्थलमा यहाँ हाम्रो एउटा के छ भने यहाँको नियम अनुसार कार्यस्थलको दुर्घटना मात्रै प्रतिष्ठानले बेहोर्छ। जस्तो राति 12 बजे कोही अन्त सडक दुर्घटना भयो, यस्तो उस्तो भयो भने, अथवा कार्यस्थलदेखि बाहिर दुर्घटना भयो भने पनि उसले जिम्मेवारी लिँदैन। अब त्यो चाहिँ दुर्घटना एक्सिडेन्ट गर्ने मान्छेहरूबाट अथवा कानुनी रूपले मात्रै उसले क्षतिपूर्ति पाउने हुन्छ। जसले दुर्घटना रच्छ उसको मार्फत मात्रै उसले अथवा उसको इन्सुरेन्सबाट आउने कुरो हुन्छ। तर कार्यस्थलमा कार्य समयमा दुर्घटना भएको खण्डमा सम्बन्धित व्यक्तिले टेलिफोन गर्ने बित्तिकै हस्पिटलबाट एम्बुलेन्स आउँछ, हस्पिटलले मात्रै यहाँ एम्बुलेन्स सर्भिस दिन्छ, एम्बुलेन्स आउँछ र सिधै लगेर हस्पिटलमा इमर्जेन्सीदेखि लिएर जे जे उपचार चाहिन्छ त्यो एकदम इन्टेन्सिभ केयरसम्म पनि गराउँछ। त्यो चलन पनि छैन हस्पिटलमा, हस्पिटल आफैले सबै जिम्मेवारी लिन्छ। के अरे तलब सहितको बिदा भनेर हस्पिटलले दिन्छ, यति दिनसम्म यो मान्छे अयोग्य हुन्छ काम गर्नलाई भनेर त्यति दिनसम्मको उसलाई रेस्ट गरे बापत तलब पनि प्रतिष्ठानले दिन्छ।
हजुर
त त्यो हिसाबले छ। मृतकको हकमा जहाँसम्म के छ भने जब मृत्यु भयो हामीहरूलाई यहाँ सूचना आउँछ, कम्पनी मार्फत पनि आउँछ, हस्पिटलले पनि दिन्छ। त्यसपछि अब उसको त्यो पोस्टमर्टमहरूको प्रक्रिया जब सकिन्छ त्यसपछि अनि हामीहरूले चाहिँ सम्बन्धित जो प्रतिष्ठान हो त्यो प्रतिष्ठानलाई चाहिँ हामीहरूले ल यसको चाहिँ तुरन्तै लास लैजानको लागि थप व्यवस्था गर भनेपछि उसले पैसा यहाँ जम्मा गर्छ अथवा पैसा खर्च उसले बेहोर्छ, हामी तुरन्तै टिकट पाउने बित्तिकै त्यो उसलाई चाहिँ पठाइदिन्छौँ।
हजुर
त्यो 7 दिन लगभगमा हुन्छ। तर कसै कसैको केसमा के हुन्छ भने त्यो कम्पनीहरूले भनेअनुसार भनेको समयमा सेवा दिँदैन। अब त्यसो गर्दाखेरि ताकिता गर्ने, एमएसीमा फेरि बोलाउने, उनीहरूलाई चाहिँ के अरे कमिटमेन्ट गराउने, त्यो प्रक्रियामा जाँदाखेरि 7 दिन 10 दिन 15 दिन पनि लाग्न सक्छ। तर भनौँ न जस्तो सुकै समस्या आए पनि 1 महिनाभन्दा बढी कुनै पनि लास यहाँ रहेको मलाई सम्झना छैन।
यहाँ श्रमिकहरूको मृत्यु विभिन्न कारणले हुन्छ, त्यसमध्ये चाहिँ अत्यधिक गर्मीमा काम गर्नु पर्दाखेरि चाहिँ विभिन्न प्रकारका स्वास्थ्य समस्याहरूले गर्दाखेरि उनीहरूको मृत्यु पनि हुने गरेको छ होइन। तर त्यसलाई चाहिँ एउटा नेचुरल डेथको क्याटेगोरीमा राखिदिँदाखेरि उनीहरूले पाउने क्षतिपूर्तिमा चाहिँ केही कटौती हुने अथवा त्यो खालको समस्या पनि देखिएको छ। त्यसलाई लिएर के भन्नु?
हामीहरूले चाहिँ यहाँको सरकारलाई विश्वास गर्नुपर्ने अवस्था छ, किनभने जबसम्म हस्पिटलले मृत्युको कारण लेख्दैन नि तबसम्म हामीले अथवा मृत्युको कारणको सोधखोज गर्न पाउँदैनौँ। हस्पिटलले नै हामीलाई जानकारी गराउँछ। पोस्टमर्टम जब हुन्छ, पोस्टमर्टम भएपछि यस कारणले उसको मृत्यु भयो भनेर त्यो कारणमा चाहिँ यी कुराहरू आए। कार्यस्थलमा काम गर्दाखेरि भएको अथवा यस किसिमको गम्भीर चाहिँ कामको प्रकृति अनुसार भयो भनेर आएको कुरामा मात्रै हामीले फेरि रोजगारदातालाई चाहिँ फेरि समाउन सक्छौँ, नत्र गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि अब यहाँ धेरैजसो मृत्यु चाहिँ के छन् भने अफ टाइममा भइरहेको छ। सामान्यतया बिहान राति हार्ट एट्याक हुने, ब्रेन हेमरेज हुने केसहरू बढेकै छन्।
हजुर,
अनि कसै कसैको कार्यस्थलमा पनि भइरहेको छ। त्यो कार्यस्थलमै पनि भएको र एक्सिडेन्ट भएको केसहरूमा चाहिँ त जम्मै कुरा चाहिँ के अरे कम्पनीको जिम्मेवारीमा आउँछ। बाहिर भएको कुरामा चाहिँ फेरि त्यो समस्या छ। तर त्यसमा पनि के छ भने अधिकांश कम्पनीहरूले अफ टाइममै दुर्घटना भए पनि दाह संस्कारको लागि घरसम्म पठाउने यस्तो उस्तो कुरामा चाहिँ उनीहरूको सहयोग छ अहिलेसम्म। त्यो नभएर नपाएको जम्मै एउटा केस यहाँलाई भनिदिन्छु। एउटा केस चाहिँ कस्तो आइरहेछ भने 4 महिनादेखि बेहोस अवस्थामा हस्पिटलमा एउटा बिरामी छन्। त्यो बिरामीलाई नेपाल पठाउनु पर्ने भयो। नेपालको मान्छेले आफ्नो नातेदारहरूले नेपाल ल्याइदियो ल्याइदियो भनेर भनिराखेको, तर हस्पिटलले के भनिरहेको छ भने त्यो मान्छे हस्पिटलबाट डाक्टर सहित हस्पिटलकै बेडमा, किनभने त्यो बेडमा विभिन्न यन्त्र उपकरण जडान गरेर उसको उपचार भइरहेको छ, त्यो यन्त्र उपकरण सहित अनि डाक्टर सहित त्यही हस्पिटलको डाक्टर सहित नेपाल लिएर जानुपर्छ, त्यो बेड पनि प्लेनमा राखेर अनि मात्रै यो सम्भव छ भनेर उनीहरूले भनिराखेको छ। अब त्यो केस हामीहरूले पठाउन सकेका छैन। बेहोस अवस्थामा, अचेत अवस्थामा हस्पिटलमा उपचार पाइरहेको छ।
सबैभन्दा बढी सुनिने गुनासो फोनै उठ्दैन, दूतावासको फोनै उठ्दैन, उठ्दैन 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 भनेर प्रायः जसो श्रमिकहरूले गुनासो गर्नुहुन्छ। यही पनि तपाईँले सुन्नुभयो प्रत्यक्ष रूपमा। फोन उठाउने मान्छे राख्नु भएको छैन,
यो एकचोटि फोन गर्दाखेरि कसै कसैको नउठेको पक्कै हुनसक्छ, 3-4 कारणले। एक त हामीहरूको फोन उठाउनलाई अथवा रिसेप्सन भनेर मान्छे छुट्टै खटाउन सक्ने अवस्था छैन, हामीसँग छैन।
डेडिकेटेड मान्छे छैन।
दोस्रो कुरा के भने जसलाई हराइएको छ, खटाइएको छ, उसलाई पनि खानुपर्छ, प्यास हुन्छ, दिसा पिसाब लाग्छ, त्यो समयमा फोन उठ्दैन। यस्ता केही कुराहरू छन्। अथवा ऊ अर्को काममा व्यस्त भएको बेला अब म के हार्दिकतापूर्वक श्रमिक साथीहरूलाई अनुरोध गर्छु भने एकचोटि उठेन भने पनि 10 मिनट 15 मिनटपछि फोन गर्नुहोस्। कारण चाहिँ म अझै पत्ता लगाउँछु, तर त्यस्तो चाहिँ पक्कै हुँदैन। 10-10 चोटि कार्यालय समयमा। अब यहाँ चाहिँ के छ भने हामीले कति 12:30देखि 1:30सम्म अनुकूलता अनुसार हामीले आधी घन्टा लन्च ब्रेक दिन्छौँ। त्यो लन्च ब्रेकको बेलामा पऱ्यो भने त्यस्तो हुनसक्छ, अथवा असाधारण कामको भिड भएको बेला अर्को काममा अराइयो भने त्यो बेला ग्याप हुन सक्छ, त्यो बाहेक छैन। तर म भन्छु के भने उहाँहरूलाई चाहिने सूचना जानकारीहरू, पासपोर्ट रिन्यू कहिले हुन्छ उहाँहरूलाई सूचना पुगेको हुन्छ, फलानु दिन आउनुहोस् है भनेर। त्यसपछि पासपोर्ट अरू कुराहरू जे जे छ उहाँको सूचनाहरू त्यो पासपोर्टको म्याद नगेको आदि आदि छ भने त्यहाँ अपलोड गर्ने सुविधा सहितको हामीहरूले सफ्टवेयर बनाइदिएको छ, त्यहाँ लोड गर्न सक्नुहुन्छ।
हजुर,
भएन आफ्नो सहकर्मी अथवा छेउको साथी, नेपाली साथीसँग पनि यी सबै इन्फर्मेसन लिन पाउनुहुन्छ। त्यसो भएको हुँदाखेरि यी सबै संयन्त्र प्रयोग गर्न अहिले चाहिँ म अनुरोध गर्छु।
अन्तिममा अब तपाईँले हाम्रा श्रमिकहरूलाई दूतावासको तर्फबाट दिनुपर्ने सल्लाह सुझाव र नेपाल सरकारलाई दूतावासको जुन अवस्था तपाईँले यहाँ जुन चुनौती भोगिरहनु भएको छ संवादको क्रममा उल्लेख गर्नुभयो, त्यसका लागि के ध्यान आकर्षण गराउन चाहनुहुन्छ? तपाईँको सन्देश सुझाव चाहिँ?
म श्रमिक साथीहरूलाई के भन्छु भने एक त तपाईँहरू नेपालबाट यहाँ आउनुभन्दा, काम गर्न आउनुभन्दा अगाडि यो देशको बारेमा यहाँ न्यूनतम यसो बोलचाल, सामान्य भाषा बोलचालको बारेमा भाषा जानकारी गरेर, कार्यस्थलको बारेमा जानकारी राखेर आउनुहोस्। त्यसपछि तपाईँहरूले श्रम स्वीकृति नलिकन अनि कसैको बहकाउ भड्काएको भरमा चाहिँ यो टुरिस्ट भिसा लिएर अथवा यहाँबाट युरोप अथवा अरू देशमा जाने चाहिँ जुन तपाईँहरूलाई फकाइरहेको हुन्छ ती कुराबाट वञ्चित हुनुहोस्। र त्यसपछि यहाँका भाषा संस्कृति, यहाँको धार्मिक अथवा यहाँका राजनैतिक परिस्थितिको तपाईँहरूले जानकारी गर्नुहोस्। यहाँ पिउन नहुने, यहाँ चाहिँ के अरे लुगा कपडामा चाहिँ के अरे कस्तो गर्नुहुने, कस्तो खास गरी महिला दिदीबहिनीहरूलाई, अनि त्यसपछि पिउन नहुने कुराहरू, अनि कुनै पनि हालतमा जस्तो भाङको अचार भनेर पनि कसैले अरू काको सामान अथवा यो सामान चाहिँ अरू फलानालाई मेरो फलानु मान्छेलाई दिनु है, एयरपोर्टमा लिन आउँछ भन्यो भने कसैको सामानहरू पनि स्वीकार नगर्नुहोस्। र त्यस्तो यहाँ नपाउने खालको एकदम दुर्लभ खानेकुरा हो भनेर ती भाङको अचार भनेर त्यस्ता विभिन्न त्यस्ता सामग्री बोकेर पनि नआउनुहोस्। आउनुभयो त्यसरी भने दुःख पाउनुहुन्छ। र एउटा शान्तपूर्वक नेपालीलाई यहाँ माया गर्छन्, सिधा सादा छन्, मेहनती छन्, इमान्दार छन्, दुःखको काम पनि गर्न सक्छन् भनेर उनीहरूले सहानुभूति पनि रहेको छ। तर यहाँको नियम कानुन पालन गरेनन् भने सबैभन्दा कठोर सजाय पनि यहाँ छ। यहाँ भन्सुन लाग्दैन कसैको। अनि त्यसो हुँदाखेरि कानुनी हिसाबले चाहिँ तपाईँहरू कानुनको फन्दामा पर्नुहुन्छ, त्यसबाट बच्नुहोस्। तपाईँहरूको चाहिँ यो विभिन्न सरकारले तोकेका सेवा सुविधाहरू लिनलाई तपाईँले बुझाउनु पर्ने रही रकमहरू पनि नियमित बुझाउनुहोस्। सामाजिक सुरक्षा कोषको सदस्य बन्नुहोस्, नियमित त्यसको चाहिँ के अरे न्यूनतम शुल्क बुझाउनुहोस्। त्यसले गर्दा तपाईँको परिवार तपाईँको जीवनभरि चाहिँ के अरे सुरक्षाको काम हुन्छ। अनि यहाँ कमाएको पैसा पनि तपाईँहरू औपचारिक च्यानलबाट ब्याङ्क मार्फत अथवा त्यस्ता जुन मनी रेमिट छन् त्यस्ता मनी रेमिटहरूबाट मात्रै, स्वीकृति प्राप्तहरूबाट मात्रै लिएर जानुहोस्। यदा कदा तपाईँहरूले अरू माध्यम प्रयोग गर्नुभयो भने तपाईँहरूको पैसा डुब्न पनि सक्छ, त्यो कुरा पनि ख्याल गर्नुहोस्। यिनै सन्देश म यहाँहरूलाई दिन चाहन्छु।
दर्शकहरू, नेपाली राजदूत रमेश चन्द्र पौडेलसँगको यो संवाद सँगसँगै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कतारबाट हामी प्रत्यक्ष रूपमा खास गरी श्रमिकहरूका आवाज सुन्नको लागि भनेर साक्षात्कार गर्नको लागि प्रत्यक्ष रूपमा उनीहरूका समस्या बुझ्नका लागि यहाँ आयौँ र त्यो समस्यालाई जस्ताको त्यस्तै राजदूत समक्ष राख्यौँ, केही प्रश्नहरूको जवाफ लिने कोसिस पनि गऱ्यौँ। आशा गर्छौँ यो जवाफ जवाफमा मात्र सीमित नहोस्, उहाँले गर्नुभएको प्रतिबद्धता र सुधारका लागि बोल्नुभएका जे जति वचनबद्धताहरू उहाँले गर्नुभएको छ त्यो व्यवहारमा पनि देखियोस् र नेपाली श्रमिकहरूले यहाँ भोग्नु परेका समस्याहरूका सम्बन्धमा ती समस्याहरू न्यूनीकरण होस् अथवा सुधारका रूपमा चाहिँ अगाडि बढोस् भन्ने हामीले चाहेका छौँ, अपेक्षा गरेका छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिन्छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। कतारबाट सिधा कुरा जनतासँगका प्रड्युसर ध्रुव रिजाल र सँगसँगै सिनियर क्यामेरा पर्सन केशव निरौला सहित म प्रस्तोता वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।